हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। अया घोचो क्या।
धनकुटा 5 थर इलाम अनि मोरङ।
हजुर, तपाईँ झन्डिनुको कारण चाहिँ के भन्ने?
रैयाथान महाबरा पञ्चायत।
छिटो भन्न त यसलाई कसले लडायो?
हजुर, महाकालीबाट मेची आएको, साइकल टु साइकल।
उठ उठ उठ। आम्मा, कालिस भागेर
पढाएको छ।
पढाइछ।
कति यस्तो पहाड कतिवटा नागेर आइयो त?
So what's up and namaste, hope everybody you're fine and म पनि सन्चै छु। And this is LMZ vlog. फेरि पनि स्वागत छ सबैजनालाई। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भ्लग रिलेटेड चाहिँ के छ भनेर। लोकेसन चाहिँ अहिले झापा आफ्नै होम टाउनबाट हो, केर्खाबाट हो होइन। एन्ड एक दुई हप्ता भयो म पनि पहाडदेखि झरेको। अब त अलिकति माथितिर चिसो ठाउँतिर बस्ने बानी भएछ र धेरै नै गर्मी लागिरहेछ होइन। लास्टै गर्मी छ यहाँनिर। अब यता पछाडि ब्याकग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ, घाम लाग्यो, टन्टला पुर घाम लागिरहेछ होइन। यो गर्मीले चाहिँ हामीलाई च्यालेन्ज गरेर चाहिँ आज चाहिँ हामी, म र मेरो एकजना साथी छ, हामी चाहिँ यहाँबाट मोरङको मिक्लाजुङ गाउँपालिकामा अवस्थित रमिते डाँडा चाहिँ चिसो हावा खान जानेछौँ होइन। र अब यहाँदेखि हामीले रमिते डाँडासम्मको के छ त होइन, लोकेसन रुटहरू सबै हामी तपाईँहरूलाई लास्टसम्म देखाउने नै छौँ। यो हाफ सर्ट चाहिँ मैले 11 बजे खाना खानुभन्दा अगाडि यस्तो ल्याएर धोएर ल्याएर सुकाएको, खाना खाइसकेर आधी घन्टा पछाडि रेस्ट गरेर हेर्दाखेरि सुकिराखेको क्या। लास्ट चाहिँ एकदमै बवाल पार्छ, लास्ट पार्ट चाहिँ पक्कै नछुटाउनु होला। बाँकी पनि हान्दैन।
होइन, ब्याङ्क कोही कोही बेला होइन अङ्कल। अब जहिले यही बाटो पुरानो मान्छे हो। 30 रुपियाँ फिर्ता काटेर ल्याउनु न। अब 20 रुपियाँ दिनु न, ठिक्क हुन्छ। गएको ल।
ल
हाम्रो घर रैयाथान,
रैयाठा भनेको
रैयाथान महाबरा पञ्चायत पर्छ।
पन्जाब।
पञ्चायत
खुज्दै छैन क्या मुला, रोबोटै हालिराख्दा 20 रुपियाँ।
त्यो बाटो आइरहेको छु।
ए उयो भाइले कुल्फी देख्न सक्नुहुन्छ है गर्मीमा चट्ट। गर्मीमा यतिको त दिनै पर्यो नि गाइस। केटो पनि निस्किसकेको छ, अब हामी यहाँबाट मुभ हुन्छौँ है त गाइस। पम्प अप केर्खा 155.95 पुगिसकेको छ होइन हाम्रो पेट्रोलको रेट। फाइनली डाइभर्सन सुरु भइसकेको छ। यो चाहिँ मेट्रो रोजमार्गको हाइवे हो, यो चियान हाइवे बन्दैछ। यो चाहिँ अब धुलो खान सुरु हुन्छ यहाँदेखि चाहिँ। यस्तो छ डाइभर्सन नै डाइभर्सन छ क्या, वाक्क लाग्छ। साइनबोर्ड मिक्लाजुङ एक रमिते एक घन्टाको राइडमा आइपुगिहाल्यो। त्यति टाढा पनि छैन, अहिले त रोडहरू सबै दामी कन्स्ट्रक्ट भइसकेको रहेछ होइन। ठाउँ ठाउँमा अलिकति अफरोड छ तर नि मजाले स्कुटी सिस्कुटी अटो सटो सबै आउँछ। आइपुग्दाखेरि जस्तो इन्भाइरोमेन्ट हामीले सोचेको थियौँ त्यस्तै पाइसक्यौँ।
काजी आजको स्पोन्सर।
जिन्दगी टेको छ झुन्डेर मर्ने स्थिति छ, म झुन्डिँदैछु।
झापाको बानर चाहिँ फाइनली मिक्लाजुङ चढेको अवस्था।
म झापा सेखाबाट यहाँ झुन्डिन आएको। मर्नु
तपाईँ झन्डिनुको कारण चाहिँ के हो भने?
अनिका लागिरहेछ, दसैँ गएर लागिरहेछ।
मनास्लु बेस क्याम्प बेडरुम्सहरूको यस्तो छ है सुविधाभित्र। बेडरुम्स डबल बेडरुम रहेछ। आजको स्पोन्सर बोयले चाहिँ यहाँनिर मेन्यु हेर्दै हुनुहुन्छ।
आँखा चाहिँ तब जान्छ नि यस्तोतिर।
के तिम्रो त आँखा त त्यस्तैतिर त जान्छ त। फाइनली हाम्रो अर्डर थुक्पा चाहिँ आइसकेको छ। कस्तो छ केटा टेस्ट?
पिरो
लास्ट पिरो मासु मात्रै हाल्छ नि त, मासु लभर हो नि त।
180को त
के चाहिँ ए थुक्पा
बरु जान्छु, पेट दुखे दुख्यो सक्छु, तर पैसा त कहाँ फेर्नु 180।
टाउन भनेर नाम चाहिँ किन राखियो भने यहाँको सबैतिर सराउन्डिङै सबैतिर टेन्टै टेन्टले भरिएको छ क्या। नाइट स्टे गर्नलाई चाहिँ मेन राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। सबैतिर बवाल बवाल नाइट होइन टेन्टहरू राखिदिएको छ। एन्ड साइडमा तपाईँहरूले यहाँनिर सेकुवा स्पोर्ट सेकुवा पोलेर खाने ठाउँहरू पनि देख्न सक्नुहुन्छ। एकदमै सुदिङ कुल इन्भाइरोमेन्ट छ, पिसफुल इन्भाइरोमेन्ट छ। क्रिएटिभिटी चाहिँ अति लाग्यो मलाई यो यस क्याफेको। एउटा त्यो सर्टन पोइन्टमा चाहिँ यत्तिको राम्रो रेस्टुरेन्ट चाहिँ खोलेकै हो। अब हामी जानुपर्ने हुन्छ पहाडी डाँडामा। And this is Ramite Bazar guys. माथि छ नि, अझ दामी रिसोर्ट खोलिसकेको छ त यहाँ त, बवाल रिसोर्ट खोलिसक्यो। बाटो बनाउँदै हामी धुलो उडाउने ल यस्तै छ पाना। आमामा दामी स्वर आइपुग्यो यार। यहाँ पर के रहेछ त्यो घर कि के हो? What is this?
ओ यहाँ त मान्छेहरू पोल्छ यो।
So finally guys, हामी आजको मेन हाम्रो डेस्टिनेसन रमिते डाँडा आइपुगिसकेको छौँ। रमिते डाँडा चाहिँ अब तलै भनेर प्रायः मानिसहरू चाहिँ अलिक तलतिरसम्म मात्र आउँछन् बजार चोकसम्म, तर हामी चाहिँ एक्सप्लोर हान्दै हान्दै अझै खोज्दै अझै माथिसम्म पुग्दैौँ न त भनेर, किनभने त्यहाँदेखि डाँडै डाँडा देखिन्छ होइन, त्योभन्दा राम्रो बवाल साइटहरू पाइन्छ कि भनेर हामी खोज्दै खोज्दै आएको। तर हामीले जुन सोचले आएको त्यो चाहिँ पुरा भएको छ। टेन्ट ठाउँ चाहिँ उयो पर देखिरहेको छ। त्यो टेन्ट ठाउँमा चाहिँ हामीले चाहिँ अघि खाजासाजा बसेको ठाउँ चाहिँ त्यहाँ। त्यहाँदेखि यतिको हाइटमा आइपुगिसक्यौँ। त्यहाँदेखि यहाँ जस्ट 15-20 मिनट लाग्छ बाइकमा। एन्ड मेन बजार पनि त्यही तलतिर छ, रमिते बजार। त्यो छोडेर चाहिँ यतिको हाइटमा आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ जे होस् हामीले चाहिँ एउटा नयाँ ठाउँ भेट्यौँ। यहाँनिर तपाईँहरू पनि अब नजिक नजिकको हुनुहुन्छ भने टेन्ट सेन्ट ल्याएर चाहिँ यसो क्याम्पिङको लागि आउनु आउँदाखेरि यो चाहिँ ब्युटिफुल एकदम ठाउँ रहेछ। रमिते चाहिँ अब यो डाँडाहरू छ नि त, त्यही डाँडाहरू चाहिँ हामीले राम्रोसँग हेर्न सकिन्छ बसेर। चट्ट यस्तो रमिता हेरिन्छ नि, रमिता हेरे जस्तो त्यसरी त्यो डाँडाहरूलाई हेर्न सकिने भएर चाहिँ खासमा यो ठाउँको नाम रमिते राखियो जस्तो लाग्छ।
अब स्वर्ग नै जान नपाए पनि सेकेन्ड स्वर्ग चाहिँ यहाँ छ रमितेदेखि माथि डाँडामा। जति हेऱ्यो त्यति डाँडाहरू पो देखिँदैछ।
यो एन्टी लाइट परेर हो नि होइन, डाँडाहरू नदेखेको।
पुरा घाम भएछ दामी छ। सफा पनि हुन्छ होला अलिकति, आ गर्दा पनि केही नआउने क्या।
म कहाँ गर्दा ठुलो ठुलो
अब हुन्छ नि त यहाँदेखि तल धुलो आ गर्दा पनि
आ गर्दा नि कति हो क्या यो हावा चाहिँ नि। सेन्टिङ ए ऊ रहेछ है घर, क्लब स्लबको रहेछ।
ए यो क्लबको रहेछ नि त,
यहाँ माथि पनि बस्ने ठाउँ रहेछ।
पिकनिक सिकनिक खाने ठाउँ रहेछ।
This is ऐसेलु। कस्तो गुलियो हुन्छ क्या पाकेपछि। अरूले पनि यहाँ चुडाएर खाएको रहेछन्। अया घोचो क्या, यो काँडाले त घोच्छ नि त। फाइनली यो चाहिँ के को सुटिङ अरे
यसले कसले लडायो थाहा भयो त मामा।
भने टिकटकको भाइरल होइन अहिलेको।
ओए तान्ने
यसलाई कसले लडायो छिटो भन त, यसलाई कसले लडायो?
तान्ने केटीले कसले लडायो खोइ थाहा भएन त मामा भन्नु। केटीले त जबर गीत गर्दछ।
अनि यस्तो भूत बङ्गला हिँड्ने बाटो हिँडिरहेको छौँ। यहाँदेखि उता माथि डाँडा पनि बवाल छ। यहाँ पनि स्पट दामी रहेछ नि होइन, यो स्पट पनि बवाल छ है।
ओ के हो यहाँ हो र?
अब ओइ कालिज कालिज कालिज,
उठ्न उठ्दैन रहेछ नि।
ओए उठ उठ उठ, आम्मा कालिज भागेर उठेर गयो चकमा हानेर, कस्तो छिटो चकमा हानेर भाग्यो यार। रमित डाँडा प्रायः मान्छेहरू चाहिँ यो ठाउँ आउँछन् क्या, प्रायः सबै मान्छेले चाहिँ यहाँनिर फोटो खिच्ने हो यो साइनबोर्डमा।
कडा रहेछ।
पढेछ गुलियो छ।
गुल्ले भयो नि।
मेरो चाहिँ साइकल यात्रा मात्रै हो, म साइकलमा आएको।
हजुर हजुर, कहाँबाट हजुर चाहिँ?
म इटरी हो घर। आज धान हुँदै अनि यता यो जाँते लेटाङ जाँते हुँदै अनि यताबाट आएको कि।
विशेष हाम्रो रुटहरू कस्तो रहेछ?
म त अफरोड आएको, अफरोड चाहिँ पहिला थाहा थियो, अफरोड छ, गाह्रो छ, धेरै ठाउँ डोराउनु पर्यो, अफरोड छ, तर साइकलको लागि राम्रो छ बाटो।
हजुर
हाम्रो धरानको यता इटरीको धेरै हुन्छ साथीहरू, उता खालि भेटा जानुहुन्छ, भेटा जानुभन्दा यहाँ आउनु यो रमिते पनि एकदम चिसो छ, भेटा जस्तै लाइकली चिसो छ, एकदम दामी छ यो त, एकदम भ्यू राम्रो क्या यहाँको।
हजुर। अनि अरू कुन कुन ठाउँहरू पनि एक्सप्लोर गर्नुहुन्छ तपाईँ?
यो त लगभग हाम्रो अब म त पूर्वको त सबैतिर अब घुम्दैछु होइन। अब हिजो अस्ति भर्खर महाकालीदेखि मेची अब हान्यो, पूर्णिया इन्डिया पनि बिहान 100-200 किलोमिटर गएर पूर्णिया इन्डियातिर धेरैतिर गइसकेको छु।
हजुर,
पूर्वतिर त लगभग अब पर्यटक स्थलहरू सबैतिर
भनेपछि 7 दिनमै मेची टु महाकाली 8 दिनमा पार गर्नुभएको।
नै 8 दिन, 8 दिन हजुर। महाकालीबाट मेची आएको, साइकल टु साइकल, दिउँसो हिँड्यो राति बसिन्छ, दिउँसो हिँडिन्छ राति बसिन्छ, त्यही हो।
हजुर, हजुरको अनुभव चाहिँ कस्तो रह्यो अनि त्यो?
साइकलको त धेरै राम्रो, यहाँ पूर्वभन्दा पश्चिममा राम्रो, हामीलाई स्वागत गर्ने सम्मान गर्ने पश्चिममा राम्रो।
हजुर
साइकलमा आउनेहरूलाई अब रोकेर अब यसो जुस सुस खुवाउने, फ्रुटीहरू खुवाउने, पानीहरू खुवाउने, मेरो सन्तोष Kumar Shrestha.
हजुर, okay, nice to meet you sir. ल हजुरसँग भेटेर खुसी लाग्यो।
Thank you, thank you, thank you भाइ।
This is organic चटपट है।
studio चाहिँ
अङ्कल साइकल कुदाउनु मिल्छ फेरि? साइकल कुदाउनु मिल्छ फेरि?
तपाईँ अब गियर चलाउनु आउँछ आउँदैन? गियर चलाउनु आउँदैन।
होइन नि, मेरो ग्यार साइकल छैन, बाइक किनेदेखि क्या बाइक साइकल कुदाएको छैन कि। ए अँ दाइ नै, ए दाइ नै
9 महिना भयो सोरुमबाट निकालेको 280मा।
2,80,000 बाइक भन्दा महँगो रहेछ।
यत्रो मोटो मान्छेलाई यस्तो उसले तान्दैछ त।
होइन, अब त्यो तपाईँको धेरै ठाउँमा चाहिँ त्यो गिटी, यस्तो गिटीहरूमा चाहिँ टक्कै घुम्छ क्या, त्यसमा त इनर्जी सकिन्छ अनि उत्रियो अनि डोरायो।
सँगै हो त्यो।
ए त्यहीदेखि मुनिको 6 नम्बर बुधबारे त्यही होइन?
6 नम्बर बुढा त उतापट्टि हो नि।
पारी
त्यसको उतापट्टि, त्यसको यता बुधबारे भयो होइन, उता फेरि पाँच थर भयो, धनकुटा यता, पाँच थर यता, इलाम यता, अनि मोरङ यता।
पाथर
इलाम यहाँ त निस्किँदैछ त, इलाम यहाँ चारवटा जिल्लाको सिमाना छ, धनकुटा 5, धनकुटा पाँच थर, इलाम अनि मोरङ।
ए हो र, एकचोटि भनिदिनु त। हजुर हजुर, कुन कुन साइड देखाइदिनु त?
मोरङ
धनकुटा पाँचथर अनि
धनकुटा यसको पल्लोपट्टि, पाँच थर त्यसको पल्लोपट्टि, इलाम यसरी निस्किन्छ, अनि मोरङ यो हाम्रो यो डाँडा
हजुर हजुर, ए हजुर, ए
मिक्लाजुङलाई लगभग लगभग चारवटाले भेट्छु,
मिग्लाजुङ डाँडा, चारवटा जिल्ला जोडिएको छ।
भनेपछि त
चारवटा जिल्ला है। ओहो,
पुगेको छु यहाँ म पनि।
मोरङले त निकै पो भेटेको छ डाँडा।
ऊ हाम्रो चुली पोखरी कता भयो त है?
चुली पोखरी यहाँ तल
त्योदेखि मुनि
अनि झापा त उता चुलाचुली इलामले काटेको छ तलतिर,
छैन, झापा छैन।
रोडदेखि पारी खोला त्यहाँ झापा छैन।
अनि अर्को ठुलो धेरै अनि अर्को पहाड भनेको उदयपुर हो।
झापामा छैन।
ए उदयपुर त पहाडै भयो।
विरामनगरतिर झरेर मान्छेहरूले
उदयपुरले माथि
उदयपुरमा त डाँडा काँडा धेरै छ।
त्यो के सुनकोसीसँग भेट्छ।
मोरङको सदरमुकाम छ नि, त्यहाँ गइयो भने होइन मोरङमा पनि यस्तो अग्लो पहाडहरू छ र भन्छ, त्यस्तो नचिनेको मान्छेहरू छ माथि।
पहाडमा त म पहाड धेर भएको मोरङै हो।
होला होला है, तराईको भागले भेट्ने।
अब मोरङको तल उही के भन्छ बोर्डरसम्म मोडरै के अरे मोरङै भयो, जोगमिनीसम्म, जोगमिनीबाट अनि आमा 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 अनि यहाँ यो मिक्लाजुङ यहाँ हो त।
मोरङ।
कति यस्तो पहाड कतिवटा नागेर आइयो त। अनि उदयपुर पनि छ यस्तै
तर मोरङको त।
सौगत थर के थर रे? लिम्बू कि राई कि? कति क्लासमा पढ्नुहुन्छ? हजुर वान टच। तिमीले भाइलाई दिने रोकाएर। हो भाइले पनि रोकेर यता देऊ। गुड। ए बिस्तारै कत्रो हानिदिएको जान्छ नि। Good.
हो। गयो अब संसार।
This is the night view of Terai है त गाइज। हाम्रो दमक, झापा, मुलाबारी, मोरङ, पथरी सत्री सबै यहाँबाट देखिँदैछ है त। Aerial view. This is the view from Miklajung.